जेठी श्रीमती हुँदा हुँदै फोन गरेर आउनुभएको भन्ने कुरो हामीलाई यहाँनिर कुरा आयो होइन। यत्रो पैसा 43,000 छ, 43,836 छ, यहाँ प्रत्येक पानामा छ 55,282 छ, 54,990 रुपियाँ छ होइन। 1488 रुपियाँ धम्म पनि पठाएको छ त
दुई महिनाको सुत्केरी हुँदाखेरि गएर कब्जामा बसेर पैसा उसलाई।
खर्च। अनि अब चाहिँ अब त्यहाँ जग्गा छ किनेको भन्नुहुन्छ अनि अब तपाईँलाई चाहिँ अनि तपाईँलाई यी माइतीमै यिनीहरू बस्नु दुईजना मिलेर बसौँ भनेर भन्दा भन्दै पनि नबस्ने।
भाडा तिर्दिन्छु अनि अब महिनामा कति खर्च लाग्छ स्कुलमै स्कुलको 15,000 रुपियाँ छ अरे त्यो तिर्नु, त्यो मैले फोन गरेर सोधिसकेको छु।
तपाईँहरू सहमति गर्नुहोस् ल।
त्यो यो हप्ताभित्रमा म क्लियर गरिदिन्छु।
लु भन्नु के सहमति गर्नु तपाईँहरू ल, के गर्दा मिल्ने?
मात्रै दिएर भएन नि गोपाल, जेठीको पनि छोरालाई पढ्दैछन् त्यहाँ दुःख छ त्यहाँ दिनु पर्यो, अब अर्की जन्मेलाई त्यहाँ दिनु पर्यो।
जागिर कति छ पर्यो, त्यसै दिन्छु भनेर पनि भएन नि।
जागिर कति छ
अलिक नजिक आउनुहोस् न तपाईँ।
कमाउने श्रीमती ल्याएको छ कि खाने मात्रै श्रीमती ल्याएको छ?
यस्तो छ कि
तपाईँसँग सल्लाह भएर ऋण तिरेको पासबुक मात्रै ब्याङ्कको तिनटा छ।
मिल्ने कुरा गर्नु, मिल्ने
दुनियाँ काम गर्दिनँ, यिनीहरू सल्ट्याएर आउँछन् अथवा कहाँ उ गर्नुपर्छ त्यो म गरिदिइहाल्छु, कहाँ राख्नुपर्छ। तर के मेन समस्या भनेको ऋणमा छ क्या। अब जतिखेरै मलाई साहुहरूलाई फोन गर्न लाउने अनि के भन्छन् भने ल म अहिले त तपाईँलाई अनुहार हेरेर बहिनीलाई ऋण दिएको हो, तपाईँले तिर्नुपर्छ। अनि दिने बेलामा चाहिँ मलाई नसोधिकन दिने, अनि पछि जब लिइसकेपछि चाहिँ अनि त्यो गरेर भन्ने।
कतिजना छ?
एउटा आँप गैरीमा उहाँले लिनुभएको, नानी जन्मिनु 74
त्यो पहिल्यै पैसा मैले पठाइदिएको भाइलाई पठाइदिएको
71 सालमै लिनुभएको त्यो छ। अनि त्यस पछाडि 73 74 सालमा जम्मा 4 जना मात्रै छन् साउ। अनि उहाँलाई नि बोली बोली दिनुभएको, दिउँ कि नदिउँ श्रीमतीलाई पैसा।
4जना साउको ऋण सबैको बाँकी छ?
सबैको बाँकी छ, लाख रुपियाँ, 1.5 लाख, लाख 1.5 लाख, अनि किस्ता सबै गरिकन 6 लाख।
के गर्यो भने ऋण तिर्न पठाएको पैसा कहाँ गयो थाहा भएन, अनि पुरानो ऋणै अझै पनि पुरानो ऋण देखाएर।
ल गोपालजी तपाईँ नै अब मिलाउनुहोस् ल।
कुशलजी, ऋण लिएको त लिखित प्रमाण होला नि त।
लिखित प्रमाण छ नि,
जस्तो गोपालजीले लिनु भएको छ लिखित प्रमाण हुनु पर्यो नि त ऋण लिएको त। त्यो साहु भनेर मुखले
छ त्यो आन्टीहरू सबैले उहाँलाई नि थाहा छ नि, उहाँले नि भन्नुहुन्छ घर घरमा लाख लाख रुपियाँ दिन आउने साहु।
मैले कसरी
भनेको, जस्तो म बाहिरबाट बोल्दैछु, ऋण भनेको लिखित प्रमाण बेगरको कुनै पनि आधिकारिकता हुँदैन। तपाईँका साहुले ऋण दिएको तपाईँलाई प्रमाण छ होला,
लेखिराख्नु भएको छ उहाँले,
प्रमाण हुनुपर्छ।
धनी पूर्जा मतलब त्यो एउटा तमसुक गरेको हुन्छ नि त,
घरमा उहाँहरूको लेखिराखेरै दिनुभएको छ, यो मितिमा दिएको।
गोपालजीले सही गर्नु भएको छ कि तपाईँले गर्नु भएको छ?
एउटा दुईटा ठाउँमा चाहिँ उहाँको होला, त्यो आँप गैरी र हल्दार्नी आमासँग चाहिँ तपाईँको होला साइन होइन, त्यस पछाडि चाहिँ मेरो
सहमति गर्नुभएको छ ऋण लिँदाखेरि।
यो साउको नम्बर दिनु नि त मलाई, सबैको म कल गर्छु।
अहिले लागेन त्यो कविताको नम्बर अर्को कि अर्को त्यो घरबेटी, अर्को एनसेल नम्बर लाग्दै लाग्दैन त्यो भित्र।
मैले अझै यति राम्रो भनिरहेको छु कि जग्गा छ, ऋण रहेछ अरे ल उनीहरूलाई, त्यो जग्गा बेचेर तिर न।
तपाईँ हिँड्नु न, जति काटेको छ त्यति बेचेर बाँकी भएको बेच्नु, तपाईँ हिँड्नु।
त्यस्तो कसैले भन्छ?
ब्याज भनेको तपाईँको त्यो मिटर ब्याजमा जान्छ, त्यो कुन प्रकारले सहमति गरिएको छ? तपाईँलाई ऋण दिने मान्छे पनि भोलि त्यहाँ
होइन, हामी यहाँ बोलाउँछौँ। त्यो सैकडा 5 भने त्यो चाहिँ अवैध कुरा हुन्छ कि?
त्यो 5को छैन, त्यो नभएको कुरा पहिला दिँदा पनि थिएन कि।
सैकडा 3
लेखिरहेको छ मैले, 5को ब्याज तिरेको महिनामा 5,000 1 लाख।
त्यो मैले तिरेको हो, त्यो 5मा लिएर एकचोटि त्यो तिरिसकेको, पछिको पैसा उनीहरूले कसरी लिए त्यो थाहा भएन, तर सयकडा 5मा पैसा कसैले पनि लाउँदैन अहिलेको चाहिँ। पहिला
यो कुरा धेरै नलम्ब्याउँ, ल भन्नुहोस् अब के गर्ने? श्रीमती छोरीहरू के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँको विचार हो, तपाईँ के गर्नुहुन्छ ल गर्नुहोस्।
मैले भनिहालेँ नि, उहाँ उहीँ बस्छन् भने उहीँ भाडा तिर्दिन्छु।
ल ल सहमति गर्नुहोस्, तपाईँहरू दुईजना सहमति
भाडा तिर्दिन्छु। अनि अब महिनामा कति खर्च लाग्छ स्कुलमै स्कुलको 15,000 रुपियाँ छ अरे त्यो तिर्नु, त्यो मैले फोन गरेर सोधिसकेको छु।
तपाईँहरू सहमति गर्नुहोस् ल।
त्यो यो हप्ताभित्रमा म क्लियर गरिदिन्छु।
लु भन्नु के सहमति गर्नु तपाईँहरू ल, के गर्दा मिल्ने?
मात्रै दिएर भएन नि गोपाल, जेठीको पनि छोरालाई पढ्दैछन् त्यहाँ दुःख छ त्यहाँ दिनु पर्यो, अब अर्की जन्मेलाई त्यहाँ दिनु पर्यो।
जागिर कति छ पर्यो, त्यसै दिन्छु भनेर पनि भएन नि।
जागिर कति छ
अलिक नजिक आउनुहोस् न तपाईँ।
कमाउने श्रीमती ल्याएको छ कि खाने मात्रै श्रीमती ल्याएको छ?
अन्त विमलाले त खै एक पैसा चाहियो नि त, खोजिन पनि सँगसँगै हिँडिन पनि।
चाहिएन त,
के गर्ने मिलाउनु हुन्छ उहाँले? मैले त के भन्नु सर, उहाँले मिलाउनु पर्यो, मेरो बच्चाको बिजोग पार्नु भएन, सबैले तिनजनालाई कसरी मिलाउनु हुन्छ?
तिमी यो गर होइन, तिमी यो गर, म यो गर्छु, यति गर्छु, ल सहमति गरिहाल्नु। अनि त्यही किसिमको यहाँ हामी समाज छ होइन, एउटा चाहिँ नि एउटा कागज के गर्ने ल भन्नुहोस्, भन्नु श्रीमानलाई तपाईँ भन्नु ल।
तपाईँ हिँड्नु सरलाई, उहाँको सबै मिलाएर आउनु।
म सरलाई जाँदिनँ,
उहाँको नमिलाइकन त्यहाँ त्यतिकै भाग्नु पाइँदैन, उहाँ त मिलाएरै हिँड्नुपर्छ। उहाँ गएर सबै मिलाएर आउँ।
मैले
यहीँबाट ऋण तिर्दिनु, उहाँ अब नपठाउने। म पहिला पनि यही नपठाउने भएकोले नि तपाईँले उहाँ कोठा लिएर बस्न जानुभएको। तपाईँ आफैले यही कुराले बाउ आमाको कुराले तपाईँले अहिले यस्तो गरेको यहाँसम्म ल्याइपुर्याएको हो।
तपाईँले आफ्नो श्रीमतीलाई मनाउनु
सट्टा उहाँ आइदिएर सबै मिला भए यस्तो हुन्थ्यो। यहाँ नजाए सरलाई फर्किँदैन, बाउ आमाले भनिदिने, तपाईँ बुढी लिएर उहाँ बस्दिने।
दुईजनाले गरेर
यतिसम्म गर्छन् भन्ने सोचेको पनि थिएन।
मैले यति गर्छु, तिमीले यति गर,
बेइज्जत त सक्यो अब। ल्याउँदै हिँड्दै ल्याउँदै हिँड्दै त्यो दमकबाट नि सबै कुरो मिलाइदिएको हो भने आज यहाँसम्म आउनु पर्ने त कामै थिएन नि।
होइन, अब मिलेर गऱ्यो यसो छ कि मिलेर यहाँ बिहान जानुभन्दा बरु मेरो चाहिँ भनाइ के हो भने यहाँ यो लफडै मात्रै हुन्छ, मिलेर गरी खाना। मैले भनिहालेँ, यदि राम्रो तरिकाले उ गर्ने हो त्यो जग्गा बेचेर ऋणतिर त्यो जेसुकै गरेर त्यो जग्गा उहाँको मैले छोडिदिएँ, मलाई एक रुपियाँ पनि चाहिएन। मैले त्यत्रो किनेको जग्गा त्यत्रो पैसा 17-18 लाख रुपियाँ अहिले पनि बेच्यो भने 25 लाख रुपियाँ आउँछ त्यो जग्गा। मैले
गएर हेरौँ जाउँ भन्दा तपाईँ फर्केर नजाने, यहाँ मात्रै धाक लगाएर हुन्छ। भोलि हिँड्नु त जति वनले काटेर उब्रेको छ त्यति बेच्नु।
हेरौँ, वनले काटेको के गरेको त्यो त मलाई कसरी थाहा हुन्छ?
हेर्नु
नाममा किन्ने
हुँदैन। कुरा यस्तो आयो क्या, तपाईँले सरलाई जाउँ कि जाउँ भन्दै हुनुहुन्छ होइन, अघि उहाँले के भन्दै हुनुहुन्छ भने पहिला पनि मान्छे मार्नु तपाईँहरूले लगाएको
होइन, मार्ने त्यस्तो उहाँले
त्यसकै आपत्ति डर चाहिँ अब उहाँ उता आमाले
कहाँ यहाँ टाउकोमा पुरै फुटाइदिएको टाउको नै
त्यो मार्न मिल्दैन तपाईँलाई, त्यो त स्कटिङ गरेर पठाउला न प्रहरी,
मार्छन् हो।
होइन। त्यो म सरलाई गएर के गर्नु छ, यहाँ छ सबै कुराहरू।
होइन, प्रहरीलाई
केही हुँदैन के सर,
हामीले जिम्मा लिँदैनौँ। प्रहरीले होइन, प्रहरीले
हामी जिम्मा लाउने होइन।
कति ऋण थियो तपाईँ जाँदाखेरि, कति ब्याज तिर्नु पर्यो तपाईँले? अहिले यहाँ आएर, तपाईँले यहाँ आएर यसले खाइ यत्रो पैसा भन्नुभयो नि त, एक सर कपडासम्म मैले त्यो पैसा लिएर
श्रीमान हरायो भन्नुभयो, भेटाइदिउँ।
तपाईँ अपराधी हो कि होइन? यत्रो पैसा मैले खाएँ भन्नुभयो नि त, राम्रो गर्नुभयो, धन्यवाद। कति ऋण थियो, कति ऋण तिरेँ मैले, एक जोड कपडा लाइनँ। अहिले आमा बाबुको अगाडि यत्रो पैसाको गड्डी पछार्न आउनुभयो नि त कागज।
होइन, मैले चाहिँ मलाई पनि यो विषयवस्तु
कति ऋण थियो म जाँदाखेरि कसरी तिरी भन्ने कुरो सोचेँ।
7 वर्षसम्म गायब भयो मान्छे, मरो बाटो काठमाडौँ झर भनेको मान्छे, त्यहाँदेखि मान्छे गायब भएको,
ए दूर भएको होइन।
यहाँबाट यहाँनिर लगभग मोटामोटी सबै यो जीवन विकासको लघुवित्तको विकासको पैसाहरू सबैको यहाँनिर पेमेन्ट गरेको पैसाहरू त्यहाँ टन्नै छ। हेर्नुहोस्, उहाँले राखेकै पैसा हो, सबै सीता कुमारीको नाममै छ। अरू फाल्तु पैसा कसैको नाममा पैसा पठाएको छैन उहाँले, होइन। जेठी बुढीलाई केही नसहयोग नगर्दा पनि छोराहरू यत्रो भइसक्यो भाइहरू।
कति ऋण थियो जाँदाखेरि?
जेठी बुहारीले यहाँनिर दुःख गरेको हामीले सबै देखेका छौँ, होइन।
पैसा पठाउँदै
पैसाहरू तपाईँले चाहिँ अब सुन्नुहोस्, एउटा कुरो के हो भने छोरा मान्छे मात्रै मार्कामा पर्दैन क्या, छोरी मान्छेले पनि मार्का परेको हो नि त यहाँनिर त, हो कि होइन? छोरीले गल्ती, तपाईँले श्रीमती ल तपाईँले कान्छी जेठी श्रीमती हुँदाहुँदै फोन गरेर आउनुभएको भन्ने कुरो हामीलाई यहाँनिर कुरा आयो होइन। यत्रो पैसा 43,000 छ, 43,836 छ, यहाँ प्रत्येक पानामा छ 55,282 छ, 54,990 रुपियाँ छ, होइन। 1,488 रुपियाँ धम्म पनि पठाएको छ त
2 महिनाको सुत्केरी हुँदाखेरि गएर कब्जामा बसेर पैसा उसलाई।
खर्च अनि अब चाहिँ अब त्यहाँ जग्गा छ किनेको भन्नुहुन्छ, अनि अब तपाईँलाई चाहिँ अनि तपाईँलाई यी माइतीमै यिनीहरू बस्नु, दुईजना मिलेर बसौँ भनेर भन्दा भन्दै पनि नबस्ने। अनि अहिले चाहिँ सबै अनि अहिले त्यो मिडिया सिडिया लिएर आएर चाहिँ तपाईँहरूले चाहिँ अब त लुक्नु किन लुक्नु त?
म कहाँ लुकेको छु?
भोलि अर्की ल्याएर चाहिँ के गर्छ भन तिमी।
भोलि अर्की लिएर आयो भने त के गर्छ फेरि?
अनि
फेरि अब अर्की ल्याएको त फेरि अर्की ल्यायो भने नि त, अर्की फेरि लिएर आयो भने नि त।
अब अहिले
दसैँ पुर्यायो भनेदेखि दसैँसँग तिमी मिडिया लिएर खेतै जान्छौ।
अब अहिले आउनेले
अब यत्रो पैसा हालेको छ, पैसा तपाईँले हिसाब किताबै नदिने, अनि बुढोले पैसा पठाएको हेर्नु त यहाँनिर।
हामी तिम्रो महिला हो, हामी पनि महिला हो।
यो त बिल भएको मात्रै हो, अझै नभएको कति छ?
त्यतिखेर गरिदिनु पर्थ्यो तपाईँले।
नाटक गरेर नाटक गरेर लगेर भोलि त मान्छे माऱ्यो भने, छोरो माऱ्यो भनेदेखि पास लाएर बुढी गएको छ, पास लाएर मर भनेर भने त्यो जिम्मा को हुन्छ?
एकछिन एकछिन गैर
होइन त हिसाब
होइन, एकछिन। अब यो गैर कानुनी कुरा नगरौँ कि, कानुनी कुरा गरौँ होइन। एकछिन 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 एकछिन। ल भन्नुहोस्, तपाईँले यो पैसाहरू के गर्नु होला भन्नुहोस्?
जतिखेर पैसा पठाउने त्यतिखेर श्रीमानलाई सोध्दै, ब्याज तिर्दै, किस्ता तिर्दै, श्रीमानलाई पक्का मरी जाउँ, मैले सब यो पैसा बाहिरी खर्च गरेको रहेछु भने सर।
ऋण तिरेको, पक्का ऋण तिरेको? तपाईँले यो यो पैसा तपाईँले खाएर उडाएको?
श्रीमान अगाडि पैसा पठाउनु साथै उहाँलाई सोधेर कति कति दिन ब्याज, कति कति किस्ता तिर्नु, यहाँ हुनुहुन्छ त सर।
ऋण तिरेको र त्यो पैसा
किस्ता तिर्ने, ब्याज तिर्ने यहाँ हुनुहुन्छ।
पैसा यहाँ हालिदिएको छु मैले एकछिन
अगाडि हुनुहुन्छ त श्रीमान। पैसा पठाउनु साथै कति किस्ता तिरौँ, कति ब्याज तिरौँ, कति घर खर्च राखौँ, एक बोरा चामल किन्नु, यति किस्ता तिर्नु।
यो त अझै बिल भएको मात्रै हो, नभएको अझै 1.5-2 लाख
यो तपाईँले होइन अब ऋण तिर्न पठाएको भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। अथवा
ऋण 15 लाख रुपियाँ कसरी हुन्छ?
अथवा सुन्नु, यो त्यही तिरेको हो, यो पैसा तिरेको हो कि होइन भन्ने कुरो पनि प्रमाणित हुन्छ है। फेरि उसले तिरेको हो कि होइन भन्ने
मैले उहाँ ब्याज किस्ता कति किस्ता तिरेको रहेछु।
त्यही त, यो भइहाल्छ कि तपाईँको ऋण
यदि फेरि यो पैसा यदि यो उसले जति पनि गोपालले पठाएको पैसा छ नि, एकछिन सुन्नु न राम्रोसँगले के, यदि गोपालले पठाएको पैसा तपाईँले मोज मस्ती गरेर उडाएको छ भने तपाईँ फेरि 100% गलत हुन्छ।
त्यहाँ भोलि ऋण तिरेको, ब्याज तिरेको, किस्ता तिरेको त मेरो सबै छ, प्रमाणित हुन्छ, पक्का।
यो प्रमाणित हुन्छ, पक्का हुन्छ,
वडाको नगरपालिकादेखिको पक्का।
यो तपाईँले यो ऋण तिरेको मान्छेहरू तपाईँले दाखिल गर्न सक्नुहुन्छ?
दाखिल म सबै बोलाएर ल्याउँछु। मरिन खोलादेखिको ल्याउँछु म, सिन्धुली मरिन खोला, मोटर
तपाईँले गाउँ समाजमा ल्याउन सक्नुहुन्छ?
सबै ल्याउँछु म, उहाँलाई अगाडि राखेर।
न्यायिक समितिमा ल्याउन सक्नुहुन्छ?
सबै म सक्छु, जहाँ पनि ल्याउन सक्छु।
प्रहरी चौकी सबै ल्याउन सक्नुहुन्छ?
कति कति ब्याज तिरेको
कागज सहित ल्याउनु पर्यो नि त।
तपाईँले
त्यो त बोल्न त जसले मैले अहिले 200 रुपियाँ पैसा दियो भने अहिले अर्कोले पनि बोलिदिन्छ मेरो
मैले सब लेखिराखेको छु, नाम लेख्दै तिर्दै, नाम लेख्दै यति हजार तिरेको छु मैले, सबै लेखेर
होइन, त्यो
ऋण लगेको छ भनेर।
राखेको छु।
नखाएको नलिएको पैसाको त्यतिकै भन्न मिल्दैन कसैले पनि।
किन भन्दैनन् मान्छे?
र त्यो होइन
भोलि नै जाउँ।
नाम हुन्छ नि त त्यहाँ, लिखित हुन्छ नि त,
लिखित हुन्छ त्यहाँ त साँची पनि हुन्छ नि त, दुईजना साँची पनि हुन्छ नि त।
लिखित त छैन, कहाँबाट हुन्छ?
कस त्यत्तिकै हुँदैन क्या, दुईजना कम्तीमा तिनजना पैसा लिएको दिएको तिनजना साँची चाहिँ हुन्छ, त्यत्तिकै हुँदैन नि त।
सुन्नु न, 4 लाख रुपियाँ, 4 लाख रुपियाँ ऋण थियो होइन।
मैले लिएँ जस्तो मैले
सुन राखेको पैसा पनि 29,000 रहेछ, त्यो पनि
सर तिनवटा छ पासबुक मसँग, किस्ता तिरेको
ल ल अब मिल्नुहोस्, अब यो छोटो कुरो
तिनवटा पासबुक
अहिले उहाँ
ल भन्नु, के गरी मिल्ने, ल
छ।
घरमा पुर्याउनु
के गरी मिल्ने, ल भन्नुहोस्,
त्यही त, अब यो यस्तो छ कि
तपाईँसँग सल्लाह भएर ऋण तिरेको पासबुक मात्रै ब्याङ्कको तिनवटा छ।
के गरी मिल्ने, लु ल ल मिल्ने कुरा गर्नु, ल मिल्ने कुरा
यसरी बन्द
हेर्नु
गर्नु, ल मिल्ने कुरा गर्नु।
गरिदिउँ। अरू
तपाईँ त यो झगडा
यो
मिल्ने कुरा
लाउनलाई तपाईँले यति गर्नुभएको।
नलम्बाउँ कि, यो लम्बायो भने झन् के अरे क्याङ क्याङ हुन्छ, त्यो लम्बिन्छ, स्टोरी नलम्बाउँ, मिल्ने कुरा गर्नु।
सबैभन्दा ठुलो कुरा मैले के भनेको भने उसलाई अब जे जे हुनु भइसक्यो, यत्रो ब्याज दुनियाँ भइसकिसक्यो होइन। अब मैले त्यो के अरे घरबेटीले कुरा गरेको मैले सुनिसकेँ। अब यिनीहरूले तिरे, मैले पैसा पठाएको हो, तिरेन छन् त्यो, अब यिनीहरू नानीहरू बसेको हो, त्यो म तिर्दिन्छु, कहाँबाट के गरेर तिर्छु, बिस्तारै जहिलेसम्म तिर्ने त्यो तिर्छु। अनि त्यहाँबाट स्कुलमा 15,000 रुपियाँ पैसा छ तिर्नुलाई, त्यो पनि म तिर्दिन्छु। अब बाँकी भनेको कति हुन्छ खर्च हालिदिन्छु महिनै पछि, गएर उहीँ बस्नु पऱ्यो कि यतैतिर आएर बस्ने हो भनेदेखि त्यही तरिकाले उ गर्नु पऱ्यो। तर ऋण
महिनै पछि कति खर्च दिनुहुन्छ?
अब कति हुन्छ, कहिले एक महिनामा हुन्छ, कहिले 2 महिनामा हुन्छ, एकैचोटि हुँदैन।
जस दाल भात चामल खाने पुग्ने गरी त दिनु पर्यो, धेरै पनि माग्नु हुँदैन तपाईँले।
त्यो गरिदिन्छु म,
कमसेकम तपाईँलाई दाल भात खाने होइन र छोरी पढ्ने कोठा भाडा त्यो
त्यो गरिदिन्छु म। कोठा भाडा त मै तिर्दिने भए, त्यो अङ्कलको मसँग नम्बर छ कति छ त्यो हिसाब गरेर मै तिर्दिन्छु त्यो। तर ऋण चाहिँ तिर्दिनँ है, त्यो जग्गा बेचेर तिर्छौ या के गरेर तिर्छौ त्यो तिमीहरूको कुरा हो।
ऋण त तिर्नु नतिर्ने भए साउ भेटेर म तिर्न सक्दिनँ भनेर तपाईँ पन्चिनु नि त।
अब साउ भेट कसरी भेटेर मैले भन्नु,
अनि पक्रे पनि साउले मलाई पक्रिनुहुन्छ, छोडे पनि मलाई छोड्नु।
जग्गा छ बेचेर मैले के यति राम्रो मान्छेले कसरी मलाई एक रुपियाँ यत्रो 17 लाख रुपियाँ पैसा एक रुपियाँ खोजेको छैन मैले।
तपाईँले भेट्नु त पर्यो। तपाईँसँग सल्लाह दिदी ऋण दिनुभएको छ, तपाईँ यसरी पन्चिन खोजेर हुँदैन नि त।
तपाईँलाई एउटा कुरा मैले भनेको याद छ? साउहरू लिएर आउनुहोस् बोलाउनुहोस् भनेको याद छ?
भाडा हालेर लैजा भन्नुभयो, मसँग मलाई त भाडा छैन, त्यत्रो साउलाई म कसरी भाडा हालेर ल्याउन सक्छु?
साहुहरू आउनु पऱ्यो नि, कहाँबाट आउँछ?
आउने भाडा हालेर लैजा।
सबैको तिरेको छ डबल पैसा तिरिसकेर पछि डबल निकालेको छ,
उहिले ठुलो छोरी जन्मिन
साउहरू को को हुनुहुन्छ त्यो साउलाई नम्बर दिनु न, अहिले म फोन गर्छु।
एउटालाई लाग्दै लागेन, अर्को एनसेल नम्बरलाई पनि
अरू
त्यो अघि
लागेन।
साहु नै छैनन्।
लागेको
एउटा छ, एउटा त्यो आन्टीले मलाई नै भनेको थियो।
साउ पनि अब त यहाँ त होइन नि त सर, यहाँ घरमा त होइन नि,
होइन, घरमा उसँग त भेटाउन पायो नि त, घरमा ल्याउने होइन, तपाईँ उसँग भेटाउने हो क्या,
भेटाउनु पर्यो नि।
त्यही त सब मैले तपाईँहरूले कुरा बुझ्नु पहिलो कुरा कि
तपाईँसँग होइन। तपाईँसँग त सरोकार रहेन। तपाईँको त तपाईँले त उसले ऊ अब त बिहे दान गरिदिइसक्नुभयो, अब त उसले कमाएर दिने हो बाउलाई।
15,000 रुपियाँ के अरे
बाउलाई ऋण, त्यो छोराले खाएको ऋण बाउले तिर्ने कुनै सरकारै छैन।
अहिले जग्गा बेच्यो भने पनि तत्कालै
तपाईँलाई छुँदै छुँदैन, 12 हातको टाँगोले छुँदैन।
हुँदैन भन्नु त उहाँले मुद्दा हालेर सर्लाईसम्म लानलाई तारिक आएर बोलाइराखेको छ, थानामा बोलाइराखेको छ।
मुद्दा चाहिँ कसले हालेको?
सर्लाहीमा पक्रिँदैन, उहाँले
थानामा हालेको छ त सरलाई बाउ आमा अनि माइलो छोरो
कसले हालेको?
सर्लाहीबाट पक्रेर मुद्दा
बाबाआमालाई चाहिँ किन मुद्दा हालेको तपाईँले?
ए हराएको घरमा राखेपछि त लाइँदैन त, छोरा पठाउनु पर्यो नि।
घरमा राखेको हराउँछ,
जतिखेर तपाईँले थानाबाट फोन गर्दा पनि म घरमै छु भनिदिने, अनि बाबाआमालाई चाहिँ बालबच्चाको बिजोग पारी छोरा बुहारी फेरि घरमा राख्न पाइन्छ?
घरमा
बाबाआमालाई त्यसरी हाल्न तपाईँले दुःख दिन मिल्दैन नि,
होइन, जाऊ भन्नु पर्थ्यो नि त सर।
होइन नि त। अनि मान्छ त नि उसले भनेको, उसले बाबाआमाले ल्याऊ माइली श्रीमती बुहारी भनेर ल्याएको तपाईँलाई।
अनि कान्छी बुहारीको छोरा घरमा राख्ने, बालबच्चाको बिजोग, अनिखेरि सरलाईबाट बोलाउनु हुन्न त बाबाआमालाई। एकचोटि जा भनिदिनु भएको ऊ जान पनि तयारी भएको हो मेरो श्रीमान, ऊ यहीँ हुनुहुन्छ।
जान तयारी होइन, म ऋण तिर्दिनँ भनेको पहिल्यैदेखि मेरो एउटै कुरा छ क्या, म दोस्रो तेस्रो कुरै गर्दिनँ।
अनि ल हिँड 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 भनेर हामीलाई
यो ऋण कति सजिलो छ, टुङ्गिन्छ।
ल कसरी टुङ्ग्याउने? ल तपाईँ टुङ्ग्याइहाल्नुहोस्, ल टुङ्ग्याउनुहोस्।
तपाईँको त्यो 15 धुर जग्गा छ, ऋण कति छ, 10 धुर राखेर घर बन्छ, मजाले बनाउन सकिन्छ होइन। मान्छेले 10 धुर राखेर 5 धुर बेचिदिए पनि त 6 लाखमा बिक्यो भने पनि 5 धुरको, अनि त घरै बन्छ नि त यार, बन्दैन?
त्यो त त्यसो त्यो जग्गा छ अरे त नि।
ए सर वनले काटेको जाउँ न हेर्न,
के को वनले काट्यो?
तपाईँले वनले काटेको ठाउँ चाहिँ किन लिएको त जग्गा?
जङ्गलको छेउमा
तपाईँले जङ्गलको छेउमा चाहिँ किन लिएको त जग्गा?
सबैले त्यतातिर सस्तो भनेर लिएर
यो गलत कुरा हो।
जसले जता जता भन्नु त्यता लगानी गर्नुहुन्छ तपाईँले।
वनले काट्यो भनेर भोलि
त्यो तपाईँ
अहिले
साबित गर्न सकिन्छ?
जहाँ जहाँ भन्नु तपाईँले त्यहाँ त्यहाँ लगानी गर्ने तपाईँको पनि कमजोरी हो नि त,
मेरो त थोरै काट्यो मान्छेको बाफ्रे।
होइन? किन लिएको त्यस्तो ठाउँमा तपाईँले, जो धनी पूजा नभएको जग्गा
त्यहाँ धेरै अहिले नि छ नम्बरी त कता कता मात्रै छ।
होइन, किन लिएको त तपाईँले त्यस्तो जग्गा?
अब कति भाडामा बस्ने,
बङ्गीको लालबन्दी बजार सबै ओइलिने जग्गा हो क्या।
एकछिन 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 एकछिन, तपाईँले त्यस्तो ठाउँमा जग्गा लिनु तपाईँको नि गल्ती हो नि त।
सबै अहिले नै हो। हाम्रो चाहिँ वनको छेउमा छ। राम्रो ठाउँमा लिनलाई पैसा छैन सर, कता सस्तो, अब घर भाडा कति बस्ने, यस्तैमा सुकुम्बासी सबै बसिरहेको छ।
नलिएको भए के हुन्थ्यो त? सस्तो भित्र 17भित्र सस्तो पनि त आउँछ नि त, 8-10 लाखमा भित्र अलिकति चाहिँ नि होइन, गाउँठाउँमा त आउँथ्यो त।
लिएन, जङ्गलकै छेउमा छ सर। अहिले वनले त्यो सिधै सबै काटिदिएको छ, तर उब्रेको कति छ अलिकति तपाईँ बस्नु बेच्नु, कि मैले नराम्रो भनेको छैन
यत्रो पैसा पनि लगानी गरिरहेको छ, जग्गा किनिदिएको छ, जग्गामा चाहिँ माइली बुहारीलाई उसले अब
ल लु, अब तपाईँको श्रीमती छोरीलाई तपाईँले गर्नुहोस्, पाल्नुहोस्, राख्नुहोस्, स्याहार्नुहोस्, हामीलाई केही भन्नु छैन तपाईँमाथि।
छ त, यो नराम्रो हो त सर?
तपाईँ जस्तो उहाँ पनि त्यस्तै, हामीलाई कोही कसैको हामीलाई उ छैन।
होइन, मैले उसलाई
लु लु छिटो छोट्याइहाल्नुहोस्।
भनेको पनि छैन आजसम्म। म यत्रो मेरो गरिसकेँ, अब मिल्ने कुरा भनेको होइन, मान्नु मैले भनिहालेँ नि, मैले खर्च बिहोर दिन्छु, उहीँ गएर बस्छौ भनेदेखि उहीँ बस, कागज गरेर पठाइदिन्छु म।
ल यसो यसो गर्छु भनेर म तपाईँको श्रीमतीलाई मनाउनुहोस्, हामीलाई भएको हाम्रो
यो सधैँको ल्याङल्याङ राम्रो हुँदैन, यता कुद उता कुद। अहिले एकछिनमा यहाँ तपाईँहरूसँग अब आज सिद्धियो होइन, भोलि दमकतिर गएर फेरि बोलाइहाल्छन् त्यहाँ।
ल अब तपाईँले धेरै लफडा नगर्नुहोस्,
छैन सर, मैले गरेको 4, 5, 6 महिना पछाडि त आज आइरहेको छु, माघदेखि आज आइरहेको छु। मैले कति ठाउँ हिँडेँ
तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, त्यति हो।
मैले जिम्मेवारी पुरा गरिदिइसकेँ त, भनिसकेँ।
त्यति मात्र नि।
होइन, मुखले भनेर हुँदैन, कामले
त्यो कागज गरिदिन्छु नि त, लु कोही मान्छे बोलाउँ यहाँ कागज गरिदिन्छु। अहिले गरिनँ, मैले भनेको कुरा गरिनँ रहेछु नि, मलाई भन्नु क्या, मैले गर्छु भनेको कुरा म 100% जसरी पनि गर्छु, चाहे जोसुकैले जेसुकै भनोस्, मलाई त्यो मतलब हुँदैन,
न्यायिक समितिमा गएर काज गर्नुहुन्छ।
गरिदिन्छु।